स्पोर्ट्स पर्सनालिटी आउँदाखेरि सोध्छु। नेपालमा यो अलिकति दुःख लाग्दो कुरा पनि छ क्या, कतिवटा गेम्समा स्यालेरी नै हुँदैन क्या, होइन? तपाईँहरूको कन्टेक्समा चाहिँ के छ म बुझ्न चाहन्छु, स्यालेरी छ कि छैन? म सरबाट गएँ।
मेरो चाहिँ अब म चाहिँ एन्फामा काम गर्छु। 2018बाट म एन्फामा चाहिँ एडमिनिस्ट्रेटिभको रूपमा चाहिँ काम गरिरहेको छु।
ओके।
र मेरो एन्फा र टाइक्वान्डो एसोसिएसन नजिक छ र एन्फाले मलाई जुन चाहिँ अब बुझिदिनु भएको छ होइन, अब अन्डरस्ट्यान्डिङ गेमतिर जानलाई यता छुट्टीदेखि लिएर हरेकमा चाहिँ मलाई दिनुभएको छ। त्यसको लागि म एन्फा परिवार मेरो व्यक्तिगतको तर्फबाट चाहिँ एन्फालाई चाहिँ धन्यवाद दिन चाहन्छु र परिवारलाई दिन चाहन्छु। र मैले चाहिँ स्यालेरी पारा टाइक्वान्डो भनेर चाहिँ कुनै पाएको छैन। म 2016देखि चाहिँ कन्टिन्युली चाहिँ पारा टाइक्वान्डो 15देखि चाहिँ एफिलिएट पारा टाइक्वान्डोसँग छु र 16मा म इन्टरनेसनल कोचको लागि पनि म कोरियामा गएर चाहिँ कोचिङको ट्रेनिङ गरेँ, कल्याण कुमार र म।
ट्रेनिङ लिनुभयो, ओके।
अनि त्यसपछि अहिलेसम्म चाहिँ मैले स्यालेरी भन्ने चाहिँ
पाउनु भएको छैन।
अब यो अहिलेसम्म पाएको छैन भनौँ न।
जस्तो तपाईँहरू म्याचेसमा जाँदा मात्रै त्यो इन्सेन्टिभ पाउनुहुन्छ, त्यो बोनस भनौँ न, त्यस्तो पाउनुहुन्छ, दिनको भत्ता त्यस्तो मात्र हो,
भत्ता त्यो चाहिँ मैले अहिलेसम्म त्यो देखेको पनि छैन होइन, देखेको पनि छैन।
त्यो पनि पाउनु भएको छैन?
अब पेरिसमा गएको चाहिँ पाउने होला म्याचेस इन्टरनेसनलमा, तर मैले अहिलेसम्म कुनै पनि पाएको छैन।
जस्तो तपाईँ कुनै डोमेस्टिक म्याचेसहरू हुँदाखेरि तपाईँले बोनस पाउँछ कि पाउँदैन?
मैले अहिलेसम्म केही पनि पाएको छैन।
तपाईँ यतिकै?
म फुल्ली चाहिँ भोलिन्टियर हो होइन। अब टाइक्वान्डो सङ्घले मलाई जुन जिम्मा दियो त्यो जिम्मेवारी पुरा मात्रै गरेँ मैले एकदम।
ओके, तर ठिकै छ, स्यालेरी त अब टाढाको कुरा भइहाल्यो होइन, तर एटलिस्ट पर म्याच या भनौँ त्यो टुर्नामेन्टको लागि जुन तपाईँहरू खट्नुहुन्छ नि, त्यसको पैसा दिँदै त राम्रो हुन्थ्यो नि होइन?
अनि अब यो पेरिसको चाहिँ दिन्छ होला सायद, पेरिस प्याराओलम्पिकमा।
प्यारिसको त ठिक छ, तपाईँहरूले त यस्तो राम्रो गर्नुभएको छ देशको लागि, यति पनि दिएन भने त लाज लाग्छ है। तर पहिलाको कुरा गर्दाखेरि एक थोपा पैसा आउँदैन त।
अब जुन हामीले अब टाइक्वान्डो एसोसिएसनले एउटा आफ्नो म्यानेज गरे हुन्छ, अब त्यो चाहिँ अब त्यहाँ खेलाडी रेजिस्ट्रेसन गर्ने, अब त्यहाँ अकोमोडेसनको यताउति सबै हुन्छ क्या। त्यसको लागि चाहिँ हामीले बसोबास, खाना बस्न अनि जम्मै सङ्घले गर्दै हुन्छ। अनि त्यति मात्र हो, हामीले त्यो एक्स्ट्रा भनेर चाहिँ हामीले लिन चाहिँ अब सङ्घलाई उता अब गभर्मेन्टले दियो भने चाहिँ हुने हो, तर अब गभर्मेन्टबाट उहाँहरूले के छ मलाई थाहा छैन, तर चाहिँ मैले चाहिँ लिएको छैन।
देशको लागि खेल्नुहुन्छ होइन तपाईँहरू?
गर्ने त देशकै लागि नि
देशले चाहिँ तपाईँहरूले केही ल्याउनु भयो भने मात्र देशले दिने रहेछ नि त, यहाँ प्रुभ भयो।
होइन। मेरो त देशले दियोस् नदियोस् मलाई थाहा छैन, तर मेरो व्यक्तिगतको तर्फबाट चाहिँ देशमा दिने भन्ने मेरो छ। किनभने मेरो आमा 2046 सालमा बित्नुभयो, म भनिरहन्छु आमा 46 सालमा बित्नु। एउटा चाहिँ आमा भनेको अब नेपाल आमा हो। नेपाल आमालाई चाहिँ अब मेरो तर्फबाट चाहिँ मेरो के दिउँ न, अब म चाहिँ एउटा प्रशिक्षक, भोलिन्टियर प्रशिक्षकको रूपमा पर्दा पछाडि बसेर केही गरौँ न, सक्दो गर्ने हो, नसके हात उठाउनु छोड्ने हो, कसैको चाहिँ विरोध गर्नु पर्दैन, कसैको चाहिँ उ गर्नु पर्दैन, किन अब के अरे विरोध गरेर केही हुनेवाला छैन। तर आफ्नो मेरो तर्फबाट बेस्ट दिने हो। म इन्टरनेसनल कोच लेभल 2 कोच हो, अनि आफूले आफूले डेभलप पनि गर्छु र आफूले जानेको कुरा चाहिँ म मेरो खेलाडीहरूलाई सिकाउँछु पनि। त्यही भएर मलाई कसैको प्रति चाहिँ आशा चाहिँ छैन, म आफै सक्षम बरु तरिकाले हिँड्छु म।
त्यो त तपाईँको महानता हो,
होइन, मलाई आफूलाई खुसीको, म खुसी हुने भने
त्यो त तपाईँको महानता हो, त्यो तपाईँले एटलिस्ट देशको लागि गरिराख्नु भयो, त्यो त एभ्री स्पोर्ट्स पर्सनले गरिराखेको छ क्या देशको लागि।
हजुर।
तर समटाइम्स यस्तो प्रब्लम्सहरू क्रिएट हुन्छ कि I think एसोसिएसनको तर्फबाट या भने गभर्मेन्टको तर्फबाट पनि सपोर्ट चाहिँ हुनुपर्छ क्या, त्यो भन्नु खोजेँ खास मैले चाहिँ। तर एक रुपियाँ पनि नपाउँदाखेरि चाहिँ definitely it's a bad feelings भनौँ।
होइन, मैले चाहिँ के अहिले नि मैले के भन्छु भने अहिले नेपाल सरकारलाई सबैलाई मैले के रिक्वेस्ट गरेँ भने मलाई बरु परेन होइन, जब पारा खेलाडीहरूलाई चाहिँ अब एउटा चाहिँ स्यालेरी दिने व्यवस्था गऱ्यो भने चाहिँ त्यसमा चाहिँ राम्रो हुन्छ। किनभने खेलाडीहरू टन्नै छन् कि पारा खेलाडीहरू, तर चाहिँ यहाँ काठमाडौँ बसेर टिकेर खानालाई बसोबास गर्नलाई गाह्रो छ नि त। त्यसैले उनीलाई चाहिँ अब यहाँ अब उनीहरू त आर्मी पुलिस सशस्त्र खेलाडी हुँदैन, आर्मी पुलिस सशस्त्रको त सबै विभागीयले चाहिँ बेहोर्छ। र अब जुन पारा डिसेबिलिटी छ उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ नि त। उहाँलाई चाहिँ सबै खेलाडीहरूलाई चाहिँ अब अहिले नर्मल पारा खेलाडीहरूको चाहिँ तपाईँ कोचहरू हुन्छ नि त, नेपाल सरकारको कोचहरू टन्नै छ नि त हरेक खेलमा, तर पारा खेलकुदमा चाहिँ कोचहरू छैन क्या।
हो नि,
त्यो कोचहरू चाहिँ व्यवस्था गरेर कोचहरू चाहिँ जुन चाहिँ इन्टरनेसनल मेडल ल्याएको खेलाडीहरू अब सहभागिताको अनुसारले अब जुन पारा स्विमिङ होस्, पारा एथलेटिक्स होस्, पारा बास्केटबल होस्, जेसुकै होस् भए पनि त्यसमा चाहिँ पारा खेलकुदमा चाहिँ एउटा कोचिङको चाहिँ खेलाडीको कोचको नियुक्ति गर्यो भने र त्यो खेलाडीले लङ टाइमसम्म खेल्न पाउँछ र घाँस बाँस कपास शिक्षा स्वास्थ्यमा आफ्नो चाहिँ गर्न सक्छ र कम्पिटिसन अनुसारले देशको लागि केही गर्छ भन्ने चाहिँ मलाई चाहिँ आशा छ।
That's what मैले भन्नु खोजेकै यो, तपाईँहरूले यति मिहिनेत गर्नुहुन्छ, डेफिनेटली देशको लागि नै हो नि त, होइन?
हो।
हामीलाई केही समय समय एक रुपियाँ नदिँदा पनि केही फरक पर्दैन क्या, तर एउटा लङ टर्म जुन कन्सिस्टेन्सी चाहिन्छ नि, त्यसको लागि त फाइनेन्सियली त थोरै चाहियो नि, त्यो मात्र भन्नु खोजेँ।
फाइनेन्सियली त मैले त्यही भएर अघि भने म चाहिँ अब स्पोर्ट्स लभर हो क्या, तपाईँ जस्तै म स्पोर्ट्स लभर हो। म अब कराते पनि खेल्यो, टाइक्वान्डो पनि खेल्यो, फुटबल पनि खेल्यो होइन, धेरै खेल्यो। म अब पशुपतिमा बस्ने मान्छे, म बन्दकालीमा, अनि म धेरै गेमहरू चाहिँ धेरै खेल्ने हो क्या म चाहिँ। तपाईँको 9 स्टिक लङ स्टिकदेखि लिएर ए जम्मै जुडो जम्मै खेलेको मैले त, के पनि छोडेको चाहिँ के नछोडेको, तर चाहिँ अब टाइक्वान्डो चाहिँ कन्टिन्यू भयो।
खतरा हुँदो रहेछ यार। Okay, nice.
अब त्यो सानैदेखि लाग्थ्यो केही आफ्नो केही देशको लागि कन्ट्रिब्युट गरौँ हुन्छ नि, आर्मी पुलिस सशस्त्र तपाईँहरू सबैले चाहिँ अब एउटा देशको लागि गरिरहेको छ नि। अहिले पलेसाले देशको लागि मेडल ल्यायो नि, सबैले केही न केही त देशको लागि गर्नुपर्छ नि त।
Yeah.
सबैभन्दा ठुलो त देश हो नि। अब उहाँ हामी सबैजना मरेर गए पनि त देश त रहन्छ नि त। देश भनेको नेपाल हो नि त, नेपाल आमा, त्यो मेरो आमा हो नि त, मेरो पनि आमा हो, तपाईँहरूको पनि आमा हो। र अहिले पलेसाले मेडल जित्यो नि त, पलेसा गोवर्धनले जित्यो भनेर चाहिँ इन्टरनेसनलमा देखाउँदैन नि त, नेपालले जित्यो भन्छ नि, देशले जित्यो भन्छ नि।
Nepal.
अहिले तपाईँ पनि अहिले हाम्रो देशमा पनि चाहिँ अब पारा ओलम्पिक ओलम्पिकमा मेडल छ है भनेर चाहिँ तपाईँले नि सन्देश दिनुभयो र अहिले कति आनन्द आएको छ, सुन्दा नि कति मजा आएको छ। सबै नेपाली विदेशमा बस्ने रहनु भयो भने नेपालीहरू कति खुसी छन् त क्या पलेसा देखेर, किनभने देश अर्किया छ नि त, नेपाल अर्किया छ, कति मजा आउँछ नि त। त्यसले गर्दाखेरि चाहिँ देशभन्दा ठुलो अरू केही होइन क्या।
Okay, thank you so much. र प्लिज उहाँहरूको लागि जोरदार ताली गाइज। Thank you.
Okay,
Okay, यही कुरा म तपाईँलाई पनि सोध्छु, स्यालेरी त छैन, तपाईँको के छ सोचाइ, स्यालेरी हुनुपर्छ, स्यालेरी भइदिए राम्रो?
छैन। या, अभियसली हुनुपर्छ होइन, because for me म अब फाइनेन्सियली स्टेबल फ्यामिलीबाट आएको छु होइन, सो त्यति प्रब्लम त भएन, बट डेफिनेटली प्रब्लम त भइहाल्छ नि, जसको पनि आफ्नो आफ्नो प्रब्लम हुन्छ।
ए
अल्सो टाइक्वान्डो अलि एक्सपेन्सिभ गेम पनि हो, किनकि इक्विपमेन्ट्सहरू चाहिन्छ, त्यो इक्विपमेन्ट्सहरू किन्नै महँगो छ। सो हामीले फर्स्टदेखि के पनि स्यालेरी त पाएको छैन, बट डेफिनेटली हुनुपर्छ। एन्ड मोस्टली हाम्रो टिममेट्स, हाम्रो मसँग खेल्नु हुने मान्छेहरू they from हेटौडाबाट आउँछ, लिपुलेक अस्ति भर्खर हामीसँग आउनुभएको छ, is from Lipulekh. अनि उनीहरूलाई पनि like it's real difficult to stay in Kathmandu नि, काठमाडौँमा गएर विदाउट स्यालेरी उनीहरू पनि देशको लागि के गर्छु भनेर आएको छ नि त।
हो नि,
So that salary is more like an motivation होइन, आउँछ भनेर।
हो नि,
अनि अन टप अफ that मैले उल्टा खर्च गर्नु परेको छ होइन, किनकि अब जिम्सहरू छैन नि त, जिमहरू छैन, gym is also really important, जिमको लागि पैसा छुट्याउनु पर्छ। अनि फेरि डाइटको लागि प्लेयर्सहरूलाई त्यही त हो नि, डाइट, क्लोदिङ, इक्विपमेन्ट्स, जिमहरू यताउता एन्ड चाहिन्छ, लाइक स्यालेरी चाहिन्छ।
हो, चाहिन्छ।
हजुर,
अनि भनौँ न अहिलेसम्म यो किट्सहरूको लागि भनौँ न, तपाईँको इक्विपमेन्ट्सको लागि चाहिँ तपाईँहरूले आफै गर्नुहुन्छ भनौँ, एसोसिएसनले केही सपोर्ट गर्छ कि गर्दैन?
अब मैले त आफै किनेको छ अहिलेसम्म। लाइक अब सेन्सर सक्सहरू, लाइक ट्रेनिङ सिस्टमको स्टफ चाहिँ नि एसोसिएसनले दिन्छ, बट नर्मली बाहिरको लाइक गार्ड्सहरू चाहिँ नि अब आफैले किन्नुपर्छ।
आफैले किन्नुपर्छ।
हजुर, न या
सबै प्लेयर्सले त्यही गर्छ, प्यारातेक्वान्दो प्लेयर्सहरू सबैले त्यही गर्नुहुन्छ।
हजुर,
डेफिनेटली अब केही कुरा अचिभ भएपछि त्यसको भनौँ न ब्याकग्राउन्ड पनि थाहा हुँदै जाने त हो नि होइन। सो आज जस्तो प्यारातेक्वान्दो पनि त्यही नै होला होइन त सर, एउटै हो होइन त।
एउटै हो टाइक्वान्डो
एउटै
सो एकदम गाह्रो छ प्लेयर्सलाई। सो I think यो कुरामा गभर्मेन्टले, एसोसिएसनले एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई पनि पर्सनली। अनि जुन प्रिपेरेसन गर्नुभयो नि तपाईँहरूले पेरिस प्यारालम्पिक्सको लागि, खर्च कसको थियो?
त्यो चाहिँ नि हाम्रो एसोसिएसनले नै फन्डिङ उधारीमा के लिएर आएको भन्छ।
लोनमा ल्यायो के हो?
होइन। त्यो अब अहिले चाहिँ अब नेपाल सरकारले दिने पहिले गरेको थियो
होइन, यो त जितेपछिको भइहाल्यो, अगाडि चाहिँ के थियो
होइन, त्यो दिने ट्रेनिङ अरू सबै टाइक्वान्डो एसोसिएसनले गरेको थियो।
है?
अहिले चाहिँ तपाईँले पढाउने गर्ने त्यहाँको खर्च, खाना खर्च, बस्न सबै टाइक्वान्डो एसोसिएसनले गरेको हो। अब त्यो पैसा चाहिँ अब हामीले बिल भरपाई अनुसारले चाहिँ अब टाइक्वान्डो उयो परिषदबाट नेपाल सरकारले दिन्छ, त्यो चाहिँ अब नेपाल सङ्घले दिन्छ।
अब दिने भयो होला कि पहिला नै दिने थियो त्यो?
होइन, पहिल्यै दिने निर्णय भयो हो।
ए ओके
अनि अब त्यसको एउटा प्रोसिजर हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ अब
ओके ओके, जस गभर्मेन्टको सपोर्ट थियो भनेर बुझौँ, होइन अगाडि पनि थियो।
अब अब सङ्घले गरेपछि त गभर्मेन्टले सपोर्ट गरे जस्तो भयो नि, सङ्घले गर्नुभएको छ।
या नेपाली स्पोर्ट्स पर्सनालिटीहरूले कि अति नै खट्छ क्या। तपाईँले भन्नुभयो म त अब देशको लागि खेल्ने हो होइन, तपाईँले पैसा पाओस् नपाओस् डजन्ट म्याटर पनि भन्नुभयो, तर धेरैजना प्लेयर्सहरू चाहिँ हुन्छ नि यही फाइनेन्सियल प्रब्लमले गर्दाखेरि विदेश पलायन पनि भइरहेछ। I think तपाईँलाई थाहा छ यो विषय। अब गभर्मेन्टले स्ट्रिक्टली या भनौँ एकदम सिरियसली सोच्नुपर्छ।
हजुर, डेफिनेटली होइन, किनकि अहिले अब अहिलेदेखि सोचेन भने there will be no players left, सबैजना हुन्छ नि अब छोडेर जान्छ नि, because अब फाइनेन्सियली किन स्पोर्ट्स पर्सनको लाइफ त धेरै हुँदैन नि होइन, अब जतिसम्म सक्यो त्यतिसम्म गर्छ, even if you want you can't, अब बडीले दिँदैन।
या
अनि त्यसपछि यस्तो सिचुएसनमा मान्छेले अब लङ टर्मको लागि सोध्छ नि, अब बाहिरको प्लेयर्सहरूको चाहिँ नि सबै लाइक स्टेबल छ नि त, खालि गेम मात्र खेल एन्ड it's enough होइन। बट हाम्रो लागि चाहिँ नि plan A game, plan B अब जे भए पनि कि पढ्ने कि बाहिर जाने कि छोडिदिनेमा जान्छ। सो that दुःख लाग्दो सिचुएसन्स।
प्रायः जसो नेपालको स्पोर्ट्स पर्सनालिटीहरूको मैले देखेको केही वर्षसम्म खेल्नुहुन्छ, आजभोलि त एक दुई वर्ष पनि खेल्नुहुन्न नेसनल टिमको लागि, अनि त्यसपछि अस्ट्रेलिया युएस जाने उहाँहरूको सोच भइहाल्छ। पलेसाको त्यस्तो केही छ या अब यो गेमलाई बाई बाई गर्ने यदि चाँडो त छैन होला नि?
त्यस्तो भएको भए म अहिले यहाँसम्म आउँदै आउँदैन थियो नि, त्यस्तो सोच चाहिँ क्या।
ओके, तर तपाईँको साथीहरूको त्यस्तो केही छ भन्नुहुन्छ होला नि उहाँहरूले, हामीलाई स्यालेरी छैन, फेसिलिटिज छैन।
सो फर्स्टमा म चाहिँ पढि पनि रहेको, म त अहिले चाइनामै पढिरहेको। सो यसो बाहिरै केही गर्छु भनेर त होइन, बाहिर लाइक पढेर पनि अब नेपालमै आएर केही गर्छु भनेर चाहिँ सोच छ मेरो। बट मोस्टली सबैले भन्छ, कम्प्लेन त हुन्छ, स्यालेरी छैन, अब कसरी सबै मिलाउने, को कसैको त अब हुन्छ नि आमा बुवा हुँदैन, आमा हुँदैन, कसैको बुवा हुँदैन, उनीहरूले पनि फ्यामिली हेर्नको लागि सपोर्ट पैसा दिनुपर्छ। सो यस्तो धेरै प्रब्लम्सहरू फेस गरेको छ उहाँहरूले।
सो अब के छ लाइक प्यारा ओलम्पिक्समा तपाईँले हुन्छ नि ब्रोन्ज मेडल ल्याउनु भयो, अब प्यारा ताइक्वान्डोको चाहिँ फ्युचर कस्तो देख्नुहुन्छ नेपालमा?
I think अब रिलेटेड अब एसोसिएसन गभर्मेन्टहरूले अब देखेको छ नि त, there is a hope, एउटा पोसिबिलिटी देखेको छ। सो अहिलेदेखि नै उनीहरूले अब आफ्नो थिङ्किङ, आफ्नो सोच अझै लगानी गऱ्यो भने चाहिँ it's possible होइन। प्यारा स्पोर्ट्समा मात्र होइन, अरू हाम्रो बाँकीको स्पोर्ट्सहरूमा पनि लाइक it's possible भनेर थाहा पायो नि। People now see me as an example होइन, उसले ल्यायो भने डेफिनेटली हामीले पनि गर्नु सक्छ। So it's like a eye opening of thing. So I hope अझै पनि लगानी गरोस्।
एउटा कुरा थाहा छ, म तपाईँलाई सोध्नु, तपाईँको भर्जन लिन चाहन्छु, म सरको पनि भर्जन लिन्छु। जस्तो खास चाहिँ अगाडि त गभर्मेन्टले इन्भेस्ट गर्ने हो नि त स्पोर्ट्समा पनि, स्पोर्ट्स पर्सनालिटिजहरूमा पनि, तर यहाँ चाहिँ के छ नेपालमा, you win you prove अनि मात्र के गरौँ न भन्ने हुन्छ, त्यो पनि फेरि कति लङ टर्म लगाइदिन्छ क्या। यो चलन छ क्या नेपालमा।
हजुर, so that's what I'm talking about होइन। पहिलादेखि नै मलाई पहिलादेखि नै सपोर्ट गरेको भए, पहिलादेखि नै लगानी गरेको भए मैले आफै स्ट्रगल गर्नु परेको थिएन कि अलिक सजिलो हुन्थ्यो नि मेरो लागि पनि होइन। के थाहा हामीले आज मसँग गोल्ड मेडल हुन्थ्यो कि होइन।
हो नि।
त्यो नेक्स्ट अब अहिले चाहिँ नि अब के भयो भने अब नेक्स्ट टाइम चाहिँ नि गोल्ड लिएर आऊ भने why not प्यारिसमा किन ल्याएन त हामीले होइन। मेरोमा केही कमी त थिएन नि, बढी लाइक स्ट्रगल र टेन्सन बढी थियो कि। सो त्यो उनीहरूले पहिलादेखि गरेको भए लाइक that's the problem कि उनीहरूले प्रुभ गर्नुपर्छ कि जहिले पनि त्यो प्रोसेस चाहिँ कसैले हेर्न चाहँदैन कि, अनि खालि आएन भन्छ, ए राम्रो छैन प्लेयर, अनि प्लेयरहरूलाई राम्रो छैन डिमोटिभेट गर्छ, अनि अब अलि अलि चल्दो चल्दो राम्रोलाई मात्र फेभरेटिजम गर्छ नि होइन, उनीहरूलाई मात्र लग्न थाल्छ।
हो नि।
अनि त्यसरी नै प्लेयर्सहरूलाई चाहिँ नि आफ्नो गेममा इन्ट्रेस्ट चाहिँ डेड भएर जान्छ।
होप the scenario change चाँडैभन्दा चाँडै होइन, हामी त्यही नै चाहन्छौँ। लगानी गर्नुपर्छ गभर्मेन्टले फर्स्टमा। तपाईँले भने जस्तै प्यारिस प्यारा ओलम्पिक्समा गोल्ड नै आउँथ्यो होला नि। अब त अहिले त के छ भने तपाईँहरू जाँदा नै म्याच खेलौँ या अरू प्रेसर्सहरू लिउँ भन्ने नै थियो नि त होइन। सो तर पनि मेडल आयो नेपालमा पहिलोचोटि, that's a proud moment for us.
Yes.
So सरलाई के लाग्छ, हामीले प्रुभ गरेपछि मात्र नेपाली खेलकुदमा इन्भेस्ट गर्ने चाहिँ सोच आउँछ है। अहिले पनि इन्भेस्ट त्यस्तो भएको छैन फेरि, होइन? मैले इन्भेस्ट भइसक्यो भनेको छैन, अझै पनि इन्भेस्ट हामी गर्छौँ अब भन्छ, तर it's blank.
यस्तो हुन्छ नेपालीको कस्तो सिस्टम चाहिँ कस्तो छ भने तपाईँको अब जस्तो मानौ तपाईँ गरिब हुनुहुन्छ, तपाईँलाई उपचार गर्नलाई दिल्लीमा लानु छ, अनि तपाईँसँग पैसा नभएर तपाईँ चाहिँ कुनै सरकारी कार्यालयमा जानुहुन्छ, निवेदन दिनुहुन्छ अनि प्रक्रिया पुरा गर्नुहुन्छ। उहाँले के भन्नुहुन्छ, तपाईँ अहिले पैसा आफै हाल्नु जानुहोस्, गएर चाहिँ उपचार गर्नुहोस्, सकेपछि उपचार गरेपछि हामी बिल भरपाई ल्याउनुहोस्, अनि त्यसो के के गर्नुहोस् त्यो सबै हामी दिन्छौँ, फेरि निवेदन दिनुहोस् भनेर त्यस्तो प्रक्रिया छ क्या। त्यो प्रक्रियाले चाहिँ अलिकति गाह्रो हुन्छ क्या। जस्तो खेलाडीले जित्नलाईको लागि चाहिँ त्यो लक्ष्य के हुनु भने पहिलो सुरु चाहिँ खेलाडीले मेन्टल्ली प्रिपेयर गर्नुपऱ्यो, शारीरिक उसको चाहिँ फिजिकल प्रिपेयर गर्नुपऱ्यो, अनि धेरैभन्दा धेरै कम्पिटिसनको चाहिँ क्यालेन्डर, इन्टरनेसनल क्यालेन्डर अनुसार चाहिँ कम्पिटिसनमा एक्सपोजर लानु पऱ्यो, खेलाएको खेलै गर्नु पऱ्यो, ऱ्याङ्किङ पनि बढ्ने, उसको चाहिँ एक्सपोजर पनि बढ्ने र उसलाई इन्टरनेसनल चाहिँ तपाईँको ट्रेनिङ क्याम्पहरू दिनु पऱ्यो। त्यसको लागि त बजेटै हो सबैभन्दा।
हो नि,
बजेट नभएपछि अगाडि अब आफै अहिले इन्भेस्ट पलेशाले अघि भन्नुभयो नि, अब आफै त्यो तपाईँको चाहिँ फिजिकल उसको स्ट्रेन्थ ट्रेनिङ गर्नलाई जुन ऊ जान्थ्यो नि जिममा, आफै पेमेन्ट गरेर जानु र सरकारको एउटा आफ्नै भयो भने त त्यो जिममा ट्रेनिङ ट्रेनर र त्यहीँभित्र जिममा ट्रेनर, त्यहीँभित्र जिमको सामान, त्यहीँभित्र चाहिँ फिजियोथेरापिस्टको विभिन्न सामानहरू लगायत सबै भइदियो र त्यहीँभित्र चाहिँ खान बस्न सबै सबै भइदियो भने त अनि उसलाई मन्थली मजाले पैसा दिनु पाउने, त्यहाँभित्र सबै सामान अनि ठाउँ ठाउँमा टक्क चाहिँ इन्टरनेसनल लगिदिने भइदियो भने चाहिँ धेरै राम्रो हुन्छ नि त। यस्तो मेडल त धेरै आउँछ, तर चाहिँ अब मैले भनिहालेँ नि, अब हस्पिटलमा निको भएपछि फेरि ऊ नेपालमा आएपछि के हुन्छ, निको भएपछि हजुर म निको भयो भने फेरि उसले निवेदन दिनु पऱ्यो, फेरि उसले चाहिँ पैसा माग्नलाई चाहिँ धौक्नु पऱ्यो, त्यस्तो टाइपको छ क्या।
हो नि, प्रोसेसै लामो हुन्छ।
अनि अब अहिले चाहिँ पलेशाले मेडल जितेपछि अहिले सबैजना खुसी भएर चाहिँ ऊ भयो। पहिला त हामी के हुन्थ्यो, पलेशा कति कुनै गेममा हामी त दुईजना आउँदाखेरि त यहाँ चाहिँ एयरपोर्टमा त यति मान्छे देखिँदैन नि त, हारेर आउँदाखेरि त। अहिले त हारेर आउँदाखेरि त देखिन्छ, देखिँदैन, कोही पनि देखिँदैन।
हो नि,
ताइक्वान्डो एसोसिएसनको चाहिँ परिवार देखिन्छ, अरू त देखिँदैन कसैलाई। अहिले जितेर आउँदा सबै खुसियाली मनाउन आयो र यस्तो खुसियाली मनाउन सधैँ आओस् क्या, सधैँ पाउनलाई त त्यही तपाईँले भने जस्तै अब राज्यले नि हेर्नु पऱ्यो नि त, इन्भेस्ट गर्नु पऱ्यो नि त।
इन्भेस्ट गर्नु पऱ्यो। हो,
त्यो अनुसारले चाहिँ मेडल नभएको होइन, सबै खेलाडीहरूको चाहिँ जोस छ क्या। म अहिले चाहिँ म के भन्छु भने खेलाडीहरूको चाहिँ अब म पलेशासँग केही सिकौँ भन्ने मेरो चाहिँ चाहना छ। पलेशा जुन चाहिँ पलेशाले मलाई चाहिँ म पलेशामा किन खुसी छु भने उसले हामीले विगतमा अब कुनै होटलमा हामी चाहिँ क्लोज क्याम्पमा बस्यो होला होइन टोकियोमा, उसले मलाई यस्तो खानाकुरा मन परेन, यस्तो राम्रो भएन, कस्तो होटल सुतै राम्रो भएन, उसले कहिल्यै भनेन, कहिल्यै उसले चाहिँ जहाँ जाने कम्प्लेन होइन, कस्तो कस्तो हामी सङ्घर्ष गऱ्यो होइन, अनि उसले यस्तो भएन कहिले भनेन।
कम्प्लेन गरेन। ओके।
उसले निन्द्रा लायो जस्ट उसलाई मजाले सुत्न पाओस् क्या, आनन्दले सुत्छ। अनि खाना आफ्नो तरिकाले उसले चाहिँ मन पऱ्यो भने चकटक खान्छ, बढी खाँदै नखाने, अनि कहिले पनि कम्प्लेन गरेन क्या। अनि उसले के फोकस, जसरी मलाई खेल्नु छ, जसरी मलाई केही सिक्नु छ, क्रिएटिभ गर्छ नि उसले, आफ्नो खोजी नीति गर्छ नि, आफूलाई आफूलाई कसरी बेस्ट बनाउने, कस्तो राम्रो बनाउने, त्यस्तो उसको चाहिँ ट्याप धेरै राम्रो छ क्या। र उसबाट चाहिँ केही सिक्नु भने त्यस्तै कुराहरू सिकेर र लगाव गरेर, मेहनत गरेर, निरन्तर गरेर, अनुशासनमा रहेर र दिमाग लाउनु पऱ्यो। मेन चाहिँ दिमाग कसरी जित्ने त्यो गरेर चाहिँ पेरिसमा अहिले चाहिँ उसले चाहिँ गोल्ड मेडलको लागि गयो नि त। हामी त खालि खालि चाहिँ अहिले चाहिँ के भन्छ नि नेपालीहरू चाहिँ अब जस्तो फुटबलको सबैभन्दा ठुलो खेल के हो, फिफा वर्ल्ड कप, ठुलो खेल फिफा वर्ल्ड कप हो नि त। अनि तपाईँको basketball, volleyball, table tennis, lawn tennis, swimming, taekwondo, boxing, karate जति खेल छ सबैभन्दा ठुलो खेल हो भने मल्टी स्पोर्ट्स हो नि, त्यो त ओलम्पिक हो नि त, पारा ओलम्पिक हो नि।
ओलम्पिक।
हो त्यस्तो म्याचमा चाहिँ खालि चाहिँ के हो, सहभागी बन्ने, अब त्यहाँ गएर चाहिँ के आफ्नो चाहिँ राष्ट्रिय कीर्तिमान गर्ने भन्ने मात्र हाम्रो चाहिँ लक्ष्य छ होइन। त्यो त अब किन लगानी जस्तो छ त्यस्तै परिणाम आउने हो। तर के भने नि अब पलेशाले ताइक्वान्डो सङ्घले के हो, ताइक्वान्डो सङ्घले पनि आफ्नो घाँटी हेरेर हात निल्ने हो नि त। उसले सक्दो अब उसलाई चाहिने इक्विपमेन्ट ट्रेनिङको पार्टमा इक्विपमेन्ट, अहिले तपाईँको चाहिँ जाने बेलामा सबै उसको चाहिँ गेमहरूको चाहिँ सबै इक्विपमेन्ट दिएछ होइन, अनि अब ड्रेसहरू दिएछ, सबै दिएछ नि। अनि ट्रेनिङको लागि उसलाई चाहिने त्यहाँ चाहिँ सेन्सरहरूदेखि लिएर सबै दिएछ नि, त्यो प्रोभाइडहरू सबै जम्मै हुन्छ नि। हो त्यो गर्ने आफ्नो गर्नुभएको छ र उसबाट चाहिँ उसले चाहिँ जुन लक्ष्य लिएको छ नि, त्यस्तो लक्ष्य सबै नेपालीहरूले खेलाडीहरूले लिनु पऱ्यो क्या। म पनि सक्छौँ है, हामी पनि नेपाली हौँ, पलेशा पनि नेपाली हो र ऊ पलेशा त अझ डिसेबिलिटी हो नि त, महिला हो नि त। महिलाले एउटा महिला एउटा डिसेबिलिटीले यत्रो सोच चाहिँ ऊ पेरिसमा लगेर म केही गर्छु, मेडल ल्याउँछु, गोल्डको लागि गएको मान्छे आखिरमा त ब्रोन्जसम्म त आयो नि। लक्ष्य त गोल्ड ल्याएको थियो नि, गोल्ड मेडल। सहभागीको चाहिँ नगरौँ, सरकारले पनि सहभागी खालि सहभागी हो छिर्दै जान्छ आउँछ घुम्छ के हुन्छ भन्ने त्यस्तो चाहिँ अब राज्यले पनि नसोचौँ। र अब सोच्यो भने लस भेगसमा हुने पारा ओलम्पिक हुँदैछ अमेरिकामा र 2026मा हुने जापानमा एसियन गेम हुँदैछ। पलेशाले नि एसियन गेममा मेडलिस्ट हो। त्यो मेडल त्यहाँ कसरी चाहिँ गोल्ड मेडल ल्याउने भनेर एउटा चाहिँ प्लानिङ बनाऊँ सरकारले। सरकारले पनि अब शिक्षा स्वास्थ्यलाई जति लगानी गरेको छ त्यसरी नै खेलकुदमा नि लगानी गरौँ र राज्यलाई चाहिँ खेलाडी खेलकुदलाई चाहिँ अगाडि बढाउँ भन्ने चाहिँ मेरो चाहिँ चाहना छ।